बृद्ध भत्ता अब 70 वर्ष होइन 75 वर्षमा मात्रै पाउने नियम आउन लागेको छ भनेर जताततै समाचारहरू छरपष्टै देखेको थिएँ र मैले हिजो एउटा भिडियो बनाएको थिएँ। बृद्ध भत्ता 75 मात्रै किन, 80-83 वर्षमै दिउँ न, बरु 84 पुग्दा पनि सजिलो हुन्छ भनेर कमेडी कमेडी तरिकाले एउटा भिडियो बनाएको थिएँ। तर खासमा यो कुरा चाहिँ कमेडी होइन, सिरियस कुरा है त। बृद्ध भत्ता नै खारेज गरिदिउँ। नेपाल सरकार, यो भिडियो तपाईँ समक्ष आयो भने है त, बृद्ध भत्ताको आवश्यक कसलाई छ? बृद्ध भत्ता कसैलाई पनि आवश्यक छैन। बृद्ध भत्ताको नियम कानुनै खारेज गरिदिउँ। बृद्ध भत्ता चाहिएको छैन हामीलाई। तर बृद्ध भत्ताको ठाउँमा गरिब भत्ता चाहियो।
यो जुन 75 वर्षपछि बृद्ध भत्ता भनेको छ नि, यो जसले यो कुरा निकाल्यो नि रासोपामा अथवा सरकारमा, त्यो मान्छेले अर्बौँ पैसा खान्छ होला, मै भनिदिन्छु।
हजुर, के भन्दै हुनुहुन्छ? कसले खायो पैसा?
नत्र यो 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 ताइना तुइको नियम ल्याउँछ, नत्र यो बालेन शाहलाई
75 वर्षको गिराउनको लागि हो?
गिराउनको लागि अहिले एकदम पपुलर भइरहेछ। यसलाई कसरी गिराउने भन्दाखेरि यसलाई त्यो जसले यो 75 वर्षमा पछि मात्रै वृद्ध भत्ता पाउँछ भनेर जसले यो नियम ल्याउने कुरा गर्यो नि, चाहे जोसुकै होस् त्यो, चाहे त्यो रवि लामिछाने होस्, चाहे स्वर्णिम वाग्ले होस्, चाहे त्यो के अर्यालले डिबी अर्याल, त्यो म्यान पावरवाला के उहाँको नाम पहिला गृहमन्त्री बन्छु भन्ने डिबी अर्यालै होला, चाहे उहाँ होस् चाहे जोसुकै होस्, जसले ल्याएछ यो 75 वर्षको कुरो होइन, त्यसले कुनै न कुनै पार्टीसँग अथवा कुनै न कुनै विधि शक्तिसँग होइन, त्यसले टन्न हाम गरेको छ क्या।
कसले भन्यो यो कुरा? कसले भन्यो? भाँड पहिलो दिपक अर्याल, दिप अर्याल, यो गम्भीर आरोप लाउनुपर्छ तपाईँले।
आरोप होइन, सत्य कुरा हो यो।
सत्य हो यो?
होइन भने हाम्रो नेपाली अहिलेको ल तिमी हामीसम्म अलिअलि अर्ग्यानिक खान पाउँछौँ, अहिलेका नयाँ जेनेरेसनहरूले होइन सबै विषादीयुक्त बाहेक केही खाएको छैन।
पाछौँ छैन,
अनि यिनीहरू के 75 वर्ष बाँच्छ जस्तो लाग्छ?
छैन। कति वर्ष बाँच्छन् सर?
बरु खान्छु भन्न यार।
पहिलाकै सरकार ठिक रहेछ नि त्यसो भए त होइन?
अनि मैले त एउटा म बालेन शाहको फ्यान हो, अहिले आएर सुदन गुरुङको फ्यान भइरहेको छु। यिनीहरू दुईजना बदनाम हुनुहुन्न भनेर मैले आवाज उठाइदिएको क्या।
तपाईँले सजग हुनु पर्यो, यो काम चाहिँ तपाईँले फिर्ता गर्नु पर्यो। 75 होइन कि 60 हुनु पर्यो भन्नुभएको छ नि त।
मैले यो कुरा भन्नको लागि मैले बालेन शाहजीलाई डाइरेक्ट फोन गरिदिएको छु।
साँच्चीकै डाइरेक्ट बालेन शाहसँग फोन गर्नुभयो, के कुराकानी भयो सर बालेन शाहसँग?
मैले कुराकानी भएन हो, फोन उठेन। अहिले सायद त्यो नम्बर युज गर्नुहुन्न कि थाहा छैन।
ए, बालेनको फोन उठेन।
पहिला मसँग जुन नम्बर थियो मैले त्यहाँ फोन गरेर होइन, सायद अब अर्को दिमागमा आइहाल्यो, अहिले म म्यासेज गरिदिन्छु कि किन उहाँ
तपाईँले बालेन शाहले म्यासेज गर्नुहुन्छ, सक्नुहुन्छ त, क्षमता छ तपाईँसँग?
कस्तो बालेन शाह चाहिँ के चन्द्रलोकबाट आयो र उहाँ पनि मान्छे हो।
प्रधानमन्त्री भइसक्नु, एउटा फोटो खिच्नु त माहिर छ, गाह्रो छ उहाँलाई।
पेसाको हिसाबले नि मभन्दा जुनियर हो, उमेरको हिसाबले नि मभन्दा जुनियर हो, तर म उहाँको ठुलो फ्यान हो।
हो हो,
आजबाट म हर्क साम्पाङको कुरै नल्याउ, म हर्क साम्पाङजीको बारेमा म कुरै गर्न चाहन्छु।
बन्द गर्ने नि त्यो च्याप्टर बन्द। ओके, त्यसो भए यति बेला
मलाई यो त भाँड भैलो मचाउने यो भडुवा टाइपका मान्छेहरू मलाई पहिल्यैदेखि मन पर्दैन है, मलाई मन परेन हर्क साम्पाङ मन परेन।
ए त्यसो भए सर यो
चाहे तिमीहरूको होइन जतिसुकै साइबर सेनाहरू आओस् मलाई गाली गर्न पाल छैन, मैले त च्यालेन्ज गरेको छु होइन।
हर्क साम्पाङसँग तपाईँ
पछाडिबाट नहान अगाडिबाट आउँछस् भने होइन, यी झोले झाम्टे हुन त झोले झाम्टे त्यो
के हर्कका सपोर्टरहरू चाहिँ तपाईँको पछाडि छुरी गोपाउन आयो भने चाहिँ, गोप्न आयो भने तपाईँ के
पछाडिबाट हान्छ भने त मलाई बाल छैन कि अगाडिबाट आउँछ नि च्यालेन्ज गरेर आओस् होइन, जोसँग नि भेट्न तयार छु।
सक्दैन नि त, अलि हले खाइरहेछ हर्क साम्पाङका सपोर्टरहरूले चाहिँ तपाईँसँग चाहिँ सिङ्गल सिङ्गल लड्न सक्दैन।
कसले सक्ने? एउटा कुरो म चाहिँ के भन्छु भने म राम्रोलाई राम्रो भनिदिने हो। हर्क साम्पाङले धरानमा राम्रो काम गरेर देखाए भएर प्रचार प्रसार गर्दै हो होइन।
हो,
योपालि अस्तिको जेनजी आन्दोलनपछि प्रधानमन्त्री नै बना भनेर आवाज उठाइदिए हो, प्रधानमन्त्री नबनेपछि गृहमन्त्री भयो भने बना भनेर आवाज उठाइदिए हो।
हजुर,
अहिले चुनावमा फोकटमा आफ्नै खल्तीबाट पैसा खर्च गरी गरी प्रचार प्रसार गरिदिएकै हो। तर होइन उहाँको नियत नै खालि मान्छेलाई जुदाउने, बजाउने, भड्काउने भडुवागिरी मलाई मन परेन। त्यही भएर म हर्क साम्पाङको फ्यान होइन भनेर घोषणा गर्न चाहन्छु। अब मलाई उहाँको बारेमा कुरै नसोध्नु।
ओके।
केपी ओलीलाई पक्रिनु पर्थ्यो, ठिक छ पक्रे। रमेश लेखकलाई पक्रिनु पर्थ्यो, पक्रे। सबैभन्दा बढी पीडा त केपी ओलीले मलाई दिएको। राति 12 बजी पनि मलाई उठाएको हो। मेरा घरमा भर्याङ लगाएर केपी ओलीले मैले सत्य कुरा ल्याउँदाखेरि मलाई होइन भर्याङ लगाएर मलाई उ गरेको। मेरो डाक्टर पढेर आएको छोरीलाई हातकडी लाग्यो यो देशमा, मेरो छोरालाई डाक्टरलाई हातकडी लाग्यो, मेरो श्रीमतीलाई हातकडी लाग्यो, मलाई हातकडी लाग्यो। बालेनलाई पनि साथ दिउँ। बालेनलाई पनि म के भन्छु भनेदेखि बालेनजी हिन्दू अधिराज्य ल्याउन तपाईँ अघि बढ्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, दुर्गा प्रसाईले कहाँ हाल्छ। तर हामीलाई व्यापार व्यवसाय गर्ने, हामीलाई सबै कुरा गर्ने वातावरण बनोस्। हाम्रा लघुवित्त सहकारीका हाम्रा 12 बुँदे समस्या छन् नि, जुन माग्छन्। हामीसँग जुन सरकारले गरेको प्रतिबद्धता छ, क्याबिनेटबाट पास गरेको छ, त्यसलाई लत्याउने कोसिस गर्नुभएछ भने तपाईँलाई पनि शान्ति हुँदैन। त्यसले गर्दाखेरि ती हाम्रा मागहरूलाई अघि बढाउनुहोस्, पुरा गर्नु।
होइन, अहिले चाहिँ किन तारिफ गरिरहेका छन् कि प्रधानमन्त्री बालेन शाहले चाहिँ तराप झ्याप पार्छन् है भन्ने डरले चाहिँ उनले चाहिँ बालेन शाहको सपोर्ट गरिरहेका छन् दुर्गा प्रसाईले। के भन्नुहुन्छ?
सायद मैले हिजो अस्ति त्योभन्दा अगाडि दिएको इन्टरभ्यू हेर्नुभयो होला, मैले के भनेको थिएँ हेर्नुभयो होला, किनभने 23 गते 24 गते आन्दोलनको जेनजीका हत्याराहरूलाई कारवाही गर भन्ने मान्छेहरू जो मिडियामा बोल्थे पहिला, जब ओली र लेखकलाई समाएपछि होइन यो त प्रतिशोध भयो भन्दै यहाँ खोक्न थालेको थिए साला भडुवाहरूले होइन।
ए तपाईँको अन्तर्वार्ता। हजुर हजुर।
अनि सबलाई साला भाँडहरू रहेछ, साला भडुवाहरू रहेछ सबै भनेर लगाइदिएको थिएँ। सायद त्यो इन्टरभ्यू हेर्नुभयो होला, उहाँले तारिफ गर्नुभयो।
ए
तर ठिक छ, राम्रो मान्छेको तारिफ जसले पनि गर्छ। दुर्गा प्रसाई पनि एकदम राम्रो मान्छे हो, त्यही भएर म जहिले पनि तारिफ गरिरहेको छु।
होइन, जो पनि प्रधानमन्त्री हुन्थ्यो उसको विरुद्धमा उहाँ खटिनुहुन्छ क्या, विरुद्धमा उठिहाल्नुहुन्छ।
प्रधानमन्त्रीहरूले के कामै गरे हुँदैन थियो त नि, विरोध गर्दैन।
अबको युवाले गर्ला नि त भनेर सोच्नु पर्दैन दुर्गा प्रसाईले।
जब दुर्गा प्रसाईले के सोच्यो होला भने बालेनको तारिफ गर्नुको कारण सुरुमै 24 घन्टा बित्न नपाउँदै ओली लेखक समाएको थियो नि, त्यो कारणले होला नि।
हो, एक्ज्याक्टली।
तर अरू अरू भडुवाहरू के भन्छ, यो प्रतिशोध भयो, यो चाँडै भयो भन्छ। तेरी माछी चियापत्ती भडुवा हो, काम गरे पनि सुख छैन यो देशमा, काम नगरे पनि सुख छैन के। तर बालेन र सुदनको स्पिड अझ स्पिड बढाउनु जरुरी छ।
अनि बालेनको पक्षमा सबैजना उत्रिरहेका छन्, बालेनको सपोर्ट गरिरहेका छन् जति पनि होइन, भनौँ सामाजिक अभियन्ता सुरेन्द्र केसी हुनुभयो, तपाईँले चिन्नुहुन्छ उहाँलाई होइन।
चिन्छु
अनि ओलीले गलत गरेकै कारण थुनामा परे भन्दै बालेनको पक्षमा बोले रे क्या उनी चाहिँ, के हो यस्तो?
मैले हिजो अस्ति त्यो भडुवाहरूको कुरा गर्दा पनि डाक्टर सुरेन्द्र केसीलाई चाहिँ मैले राम्रै बनाएको थिएँ, किनभने उहाँ चाहे गाली आओस् कमेन्टमा, चाहे ताली आओस् होइन, उहाँ सत्य कुरा बोल्नुहुन्छ क्या।
तपाईँले तारिफ गर्नुभएको छ नि उहाँलाई त? हो,
अनि अर्को एकजना मान्छे के अरे हाम्रो उप्रेती, उहाँ
रमेश सुप्रेती, रामशरण ए
राम उप्रेती, सर रामप्रसाद उप्रेती हो, उहाँ पनि मैले तारिफ गरेको थिएँ।
राम प्रसाद उप्रेती हो।
अरू त सब भडुवा हुन् क्या, भडुवा हुन् होइन।
ए सब बढुवा हुन् है। ए
अरू त्यसमा अलिक नाम थाहा नभएर हो, कति मान्छे राम्रा पनि छन् होइन। तर यिनीहरूको काम त के रहेछ नि, एनजिओ आइएनजिओ फाउन्डेसनवालाहरूसँग डलर खाने, अनि देशमा जहिले पनि भाँडभैलो मचाइरहने क्या,
ए पैसा खाएर भाँड भैलो मचाउनेमा पर्छ नि।
सबै त्यही हो काम। तिनीहरूको काम के छ त भने तिमीहरूले अहिले मेरो इन्टरभ्यू लिन, तिमीहरूले बिहान फोन गरेको थियौ, अहिले हामी कति बजिरहेको छौँ इन्टरभ्यू दिँदाखेरि,
ल 5-6 घन्टा ढिला भयो हामीलाई।
म आउन ढिला भयो नि त होइन, किनभने मेरो काम चलिरहेछ अहिले, अरू सुटिङ भइरहेछ, वर्कसप चलिरहेछ होइन, अरू भइरहेछ।
हो, सुटिङ भइरहेछ तपाईँको होइन, फिल्मको काम भइरहेछ हो।
तर यहाँ मिडियामै बोलेर खाने मान्छेहरू पनि छन् क्या, साला भडुवाहरू।
ए फ्रीमा होइन त?
कहाँको फ्रीमा, यता नि पैसा धुत्ने हो, उता नि धुत्ने हो होइन। जसले पैसा दियो त्यसलाई हाई हाई भन्ने हो, जसले पैसा दिँदैन त्यसलाई बाई बाई भन्ने हो।
होइन, सामाजिक अभियन्ता यस्ता पनि हुन्छन्।
अधिकांश भन्दैछु 99%।
पुण्य गौतम के भन्नुहुन्छ? पुण्य गौतम हजुर,
पुण्य गौतम, पुण्य गौतमलाई मेरो अगाडि लिएर आऊ, सँगै इन्टरभ्यू गरौँ, त्यो बेला म उसको बारेमा भन्नु उसले उसको मेरो बारेमा भन्ला।
के लाग्छ भनेको तपाईँलाई चाहिँ पैसाको भरमा चाहिँ उहाँ बोलिराख्नु भएको छ, एमालेको सपोर्ट गरिराख्नु भएको छ उहाँले?
म नाम तोकेर कहिले पनि बोल्ने मान्छे होइन होइन, किनभने मलाई त्यो यो बेकारको यो लफडामा पर्नु छैन इन्टरभ्यू दिएर।
ए होइन, तपाईँ त कमसेकम तपाईँको हेर्छौँ बालेन शाहको सपोर्टर हुनुहुन्छ तपाईँ।
मैले के भने सुरेन्द्र केसीले एकदम निष्पक्ष बोल्छ, त्यो उप्रेतीजीले एकदम निष्पक्ष बोल्छ, अरू प्रायः जसो सबै साला भडुवाहरू भनिसकेको उयो एउटै ड्याङ्गा प्युठानी मुलाहरू सबै सबै।
हो ल, ऊ ड्याङका मुला हुन्, पिटाउने मुला होइन?
अनि यसमा मलाई पुण्य गौतम अथवा अरू बोल्ने को को छ
अरू हुनुहुन्छ थुप्रै, तपाईँले चिन्नुहुन्छ।
यसो नाम ल्याएर होइन कि अगाडि जुधाउ होइन भिडौँ।
रवि लामिछानेलाई चाहिँ मुद्दा हाल्ने तपाईँ चिन्नु भएको छ कलौटे होइन?
हाम्रो युवराज सफल
हो, के भन्नुहुन्छ? उहाँ त पटक पटक मलाई फोन गरेर अदालत, जिल्ला अदालत आउनु पर्यो भनेर फोन गर्नुहुन्छ
कम्तीमा उहाँ 2 जिब्रे 3 जिब्रे 4 जिब्रे छैन, यति चाहिँ भनिदिन्छु मैले।
हो र? ए अँ,
उहाँ जे छ उहाँ एकनासले एकरो भएर हिँड्नुहुन्छ क्या।
एक नासले एक के भने
जस्तो पहिला रवि लामिछाने हाइलाइटमा थियो, उहाँलाई मुद्दा हालिदिनु भयो।
हो?
अहिले बालेन शाह हाइलाइटमा छ, बालेन शाहलाई मुद्दा हाल्छु भन्दै
होइन, उहाँ चाहिँ कुन पक्षको हो केही बुझ्न सकेन।
भाँड भैलो पक्षको कति भन्नु, भाँड भैलो पक्षको सबै होइन हो।
ए भाँड भैलो पक्षको हो, युवराज सफल चाहिँ भाँड भैलो।
मैले भने सबै मैले भनिसकेँ त, यो व्यक्तिगत मन नलाग्यो कि मलाई सँगै लिएर आऊ, भिड्न नि मजा आउँछ होइन।
ए अँ अँ,
एक्लै लिएपछि अरू कुन दुनियाँमा होला, पुण्य गौतम कता होला, युवराज सफल कता होला होइन। मैले युवराज सफललाई चाहिँ म राम्रै मान्छु भन्दैछु त,
राम्रै मान्नुहुन्छ रवि लामिछानेलाई चाहिँ मुद्दा।
कम्तीमा एकरो छ भन्नु खोजेको क्या।
ए अनि रविलाई मुद्दा हाल्ने व्यक्ति पनि राम्रो भए
त्यो बेला मेरो झडै पऱ्यो हेर्नुहोस् लाइभमा।
हो? के भएको थियो?
पुण्य गौतमजीले स्पेस 4K टेलिभिजनमा जाहिर खानु भएको थियो, पहिलो इन्टरभ्यू नै मेरो र युवराज सबलको राख्नु भएछ।
ए अँ
दुवैलाई झुक्काएर उसलाई नि म आउँदैछ भनेको रहेछ, मलाई पनि ऊ आउँदैछ भनेको थिएन।
अँ
लाइभ इन्टरभ्यू 1.5 घन्टा हानाहान पऱ्यो।
ए हानाहानै पर्यो। अनि
त्यो बेला चाहिँ मलाई रिस उठ्थ्यो यो युवराज सबल, अहिले मलाई ठिक लाग्छ त्यो मान्छे।
उसो भए
बालेन शाहले हेर्छ, सुदन गुरुङले हेर्छ। अहिले मैले उठाएको छु नि 75 वर्ष त्यो वृद्ध भत्ताको हेर है।
हो। ए साँच्चै यो सर के हो खासमा?
बालेन शाहजीले मेरो इन्टरभ्यू सायद हिजो अस्तिकै हेरिसक्यो होला, त्यो नहेरे अब आज हेर्छ, आज नहेरे भोलि पनि दिउँला होइन।
हजुर हो।
यो क्यान्सल गर्नै पर्छ होइन भने बालेन सरकार फेल जान्छ,
के 60 वर्ष पुग्नु पर्यो सर?
घटाउँदै लानुपर्छ, एकजना झन् बढाउने भयो।
होइन, 65बाट 60 हुनु पर्यो।
75 वर्षसम्म को बाँच्छ भने के
अबको युवाहरू युवतीहरू बाँच्दै बाँच्दैन नि, अब त 50-60 वर्ष हो।
बाँच्दैन होइन। बिख हाले विषादी युक्त तरकारी ल्याएर बेच्ने, सुई हाले फलफुल ल्याएर खुवाउने, वातावरण वर्ल्डको सबैभन्दा फोहोर सहर यही छ, दूषित सहर, प्रदूषित सहर।
हो हो हो,
अनि 75 वर्षपछि वृद्ध भत्ता अरे बरु खान भनेर भन्दा कि मैले त्यो भएर यो चिज बालेन शाह अथवा सुदन गुरुङले मेरो इन्टरभ्यू हेऱ्यो भने होइन, यिनीहरू दुईजना एकदम एक्सन ओरिएन्टेड मान्छे हो।
काठमाडौँ सहर पर्छ। ए
मैले थाहा पाइसकेँ जुन मन्त्रालयबाट आछ त्यो मन्त्रीले झापु खाने वाला छ।
डराउँदैन ऊ त। झापु खान्छ होइन त?
झापु भने हातको झापु होइन क्या, फाइलको झापु अथवा त्यो के भन्छ नि त्यो भन्छ त्यो सच्याउने झापु क्या।
प्रमाणको झापु। ए यति बेला चाहिँ
किनभने नत्र अर्को पालि चुनावमा यो युवा युवतीहरू त सबै विदेशमा छन्, भोट हाल्ने त्यही बुढापाकाहरू हुन्, अनि यो रासोपाले भोट पाउँछ जस्तो लागेको छ।
हो हो, अर्को पटक होइन त 5 वर्ष पछाडि।
यो सबै अरू पार्टीहरूले यो गेम खेलिरहेछ क्या। त्यो जसले
साँच्चै के भन्नुहुन्छ, अरू पार्टीले खेले हो? कुन पार्टी
रासोपालाई कसो कुनै पनि पार्टी हुनसक्छ।
चाहिँ महेश बस्नेत पक्राउ गर्नुपर्छ भनेर धेरैजनाले माग गरिराख्नु भएको छ। केपी शर्मा ओली त पक्राउ परिसक्नुभयो होइन, त्यसको पछाडि चाहिँ महेशलाई पक्राउ गर्नुपर्छ भनेर महेश बस्नेतलाई कुनै हालतमा उम्किन दिने छैन भन्दै शोभा पाठकले चाहिँ रोइलो गरिरहेका छन्। के भन्नुहुन्छ? मिडियामा त उनको प्रचार भइरहेछ नि।
यसरी व्यक्ति व्यक्तिमा नजाउँ। एउटा कुरो छ नि, मैले स्पिड पुगेन किन भनिरहेको छु थाहा छ?
हजुर
बालेन सरकारको सुदन गुरुङ खतरै छ, आउन साथ 24 घन्टा बित्न नपाउँदा ठुल्ठुलो माछा समायो।
समायो।
तर मैले भन्न खोजेको के भने होइन, दिनमा एकजना दुईजना समाएर पुग्दैन क्या।
ए कतिजना समाउनु पर्छ सर?
किनभने महिनामा सुन, महिनामा 30 दिन हुन्छ, दुईजना समायो 30 दुना 60 जना मात्रै भयो। वर्षमा 12 महिनामा 60, 12 छक्का 72, 720 जना, वर्षमा 720 जना समाएर पुग्यो त।
होइन, कतिजना छन् र भ्रष्टाचारी?
नेपालमा लाखौँ छ, लाख लाखौँ लाख छ।
कतिजना? को को छ नाम भनिदिनुहोस् त।
उनीहरूलाई थाहा होला नि, मैले भनेर म दुश्मन लिनु छ र मलाई प्रधानमन्त्री बनाऊ न, सबलाई एक एकलाई लिएर आउँछु।
होइन, तपाईँले देख्नु भएको छ नि त। फाइल खोल्नुहुन्छ तपाईँले? यही के को
मलाई फाइल पनि चाहिँदैन, सिधै हाम्रो सक्षम पुलिसहरू छँदैछन्, सशस्त्र छँदैछन्, आर्मी छँदैछन्।
कि इन्काउन्टर गर्ने हो सिधै? सर, कि सिधै इन्काउन्टर गर्ने?
संविधानमा नियम भए त इन्काउन्टर हान्दैन, केही फरक पर्दैन।
हालिदिनुहुन्थ्यो होइन?
यस्ता भ्रष्टाचारीहरूलाई त होइन मारेकै राम्रो क्या।
ए
किनभने होइन ज्यान मारा भन्दा डेन्जर भ्रष्टाचारी हो क्या। ज्यान माराले एकजना मान्छेको ज्यान लिएर आने होइन,
त्यसो भए महेश बस्नेत के ज्यानमारा हुन्?
भ्रष्टाचारी भन्दैछु। भ्रष्टाचारीले त होइन ज्यान माराहरूले व्यक्ति मार्छ, भ्रष्टाचारीहरूले सिङ्गो देश मार्छ क्या। त्यही भएर यो एकजना यसलाई महेश बस्नेत समाउने, ओली समाउने, लेखक समाउने, ऊ समाउने भनेर होइन क्या। दिनमा केही नभए पनि 1000 जना 2000 जना समाउनुपर्छ क्या।
अनि शोभा पाठक त पीडित रहेछन् नि सर यति बेला। तपाईँले थाहा पाउनु भएको छैन? उहाँले बोलिराख्नु भएको छ सामाजिक सञ्जालमा, आजभन्दा धेरै वर्ष अगाडि बोलिराख्नु भएको छ होइन? के भइरहेछ? शोभा पाठकको न्यायको लागि चाहिँ यो सरकारले के कदम अगाडि बढाउँदैन सर? अनि रमेश के अरे महेश बस्नेत पक्राउ गर्दैन?
अब अहिलेसम्मको सरकारले उहाँलाई हेर्नु भएको छैन, यो सरकारले हेऱ्यो यो
हो, त्यो बेलामा आफ्नै सरकार थियो त, त्यो बेलामा त एमाले सरकार थियो
अनि उहाँ एमालेकै नेत्री होइन त शोभा पाठक।
को? अनि अहिले त यति बेला त किन विरुद्धमा उठाएको?
त्यही त भने त पहिलाको सरकारले उहाँको मुद्दा कसैले हेरेन, अब यो सरकारले के गर्दो रहेछ त्यो सबैजना त्यसमै आँखा पुरा हेरेर बसिरहेछ।
अनि अन्यायमा परेको छैन शोभा पाठक?
अन्यायमा परेको छैन, हामीले न तिमीले देखाएको छ न मैले देखाएको छु।
तपाईँसँग कुरा भएको छैन?
म किन नहुनु, मेरो चिन्ता नै छ
ए चिन्दैन भएपछि भनिदिनुहोस् न, के हो त खासमा, क्लियर कट भनिदिनुहोस्।
होइन। उहाँहरूसँगै
गल्ती कसको? शोभा पाठक?
बस्दा पनि मलाई कहिले घरमा भात खान आइज, चिया खान आइज भनेर बोलाएको छैनन्।
ए कसले भन्नुहुन्थ्यो?
छुट्टिने बेलामा पनि मलाई भात खान छुटेपछि मलाई भात खान आइज, चिया खान आइज, खाजा खान आइज भनेर बनाएन।
अनि कुरा त गरेको छैन होइन र?
भनेपछि होइन,
नजिकबाट चिन्नुभएको छ तपाईँले शोभा पाठकलाई?
म महेश बस्नेतलाई पनि नजिकबाट चिन्छु, शोभा पाठकलाई पनि चिन्छु होइन।
तपाईँ त गुन्डोमै पुग्नु भएको छैन र?
तर यो अदालतमा भएको कुरो मैले यसरी बोल्न मिल्दैन, मिल्ने ठाउँमा म बोलिदिन्छु फेरि होइन।
ए अनि विचाराधीन छ होइन त्यो बेला मुद्दा चाहिँ विचाराधीन छ।
अब यो बालेन सरकारले जो जसलाई अन्याय परेको छ, अन्याय परेकोले न्याय पाउँछ। किनभने पहिला त एउटा फुच्चीलाई एकदम घरमा कामदार राखेर एकदम अन्याय अत्याचार गर्यो भनेर एउटा सांसद रेखा शर्मा भन्ने हुनुहुन्थ्यो नि, त्यो बेलामा बालेन शाह मेयर हुनुहुन्थ्यो।
हो, दाङको हुनुहुन्छ उहाँ।
उहाँले त आफैले
होइन, स्ट्याटस पनि लेख्नु भएको थियो उहाँले त।
उजुरी दिएको थियो बालेन शाहले, तिमीलाई थाहा नै रहन्छ यार, उजुरी दिएको थियो तर सरकारले कारवाही गर्नु दिएन,
ए उजुरी दिया हो, रेखा शर्मालाई कारवाही गरेन, दिएन।
गर्न दिएन। त्यसपछि बालेन शाहको त्यसपछि स्ट्याटस आयो, सरी नानु, मैले तिमीलाई न्याय दिलाउन सकिनँ, तर कुनै दिन तिमीले न्याय पाउँछौ भनेको थियो, त्यो दिन अब आयो भनेपछि होइन सबै अन्याय अत्याचार गर्नेहरू जेलमा पर्नेवाला छन्।
त्यो बेलामा कस्तो सरकार थियो? ए अनि सर ए
तर यो अहिलेको स्पिडले पुग्दैन, दिनमा दुईजना पुग्यो समाउने भयो भने होइन।
के पक्राउ गर्यो भन्नु सर? अस्पतालमा भर्ना भइरहेछन्, बमेट गर्छन् कसैले, कसैले चाहिँ मेरो पेट दुख्यो भन्छन्, कसैले चाहिँ टोयलेट पखाला लाग्यो भन्छन्, अस्पताल धाको दाइछन्, अनि कहाँबाट जेलमा पर्छन् भने?
त्यो त त्यही हो। कैदीहरूमा सबैभन्दा सोझो कैदी देखाएँ मैले रवि लामिछाने, ऊ जिन्दगी हस्पिटल गयो,
किन नि जति बिरामी भयो भने होइन हरेस खाएन उसले।
जेलमै बस्यो। गर्मी महिनामा बुटोलको गर्मी कस्तो हुन्छ, तिम्रो छेउछाउको ठाउँ।
आमामा हो ताङको।
म कति फिल्ममा बुटोलमा सुटिङमा गर्न नसकेर भागेर आएको छु बाहिर, जब कि हाम्रो एसी रुम दिएको हुन्थ्यो,
तपाईँ नेपालमा जानु पर्थ्यो, नेपालमा कस्तो छ?
गएको छु भने मतलब बुटोलको गर्मीमा रवि लामिछाने जेलमै बस्यो, उसले पनि बहाना गरेर होइन म यस्तो बिरामी भयो भनेर हस्पिटलको एसी रुममा बस्न सक्दैन नि त।
ए हो
रवि लामिछाने चाहिँ एकदम सच्चा कैदी रहेछ क्या,
सच्चा कैदी पर्यो रवि लामिछाने होइन त?
अरू त सब साला फटाहरू के।
ए
अनि त्यही भएर यो स्पिड पुगेन, दिनमा दुईजना भनेर चाहिँ यो मिडिया ट्रायल भन्छु है अब चाहिँ म चाहिँ, किनभने अब 3-4 दिन भइसक्यो।
के भन्दै हुनुहुन्छ? यो बालेन सरकारले यो दुईजनालाई दिन पक्राउ गर्नु चाहिँ मिडिया ट्रायल भन्दै हुनुहुन्छ तपाईँले?
त्यो बाहेक अरू केही पनि हुँदैन। सस्तो लोकप्रियता मैले पनि गरिरहेको छु त, मैले पनि गरिरहेको छु, स्पिड बढाउनु पऱ्यो भन्दैछु।
सबैजनाले हाई हाई गरिरहेका छन् बालेन सरकार।
अनि अरू अरू मन्त्री
तपाईँको कुराले पनि त उहाँले बुझ्नु होला नि त, स्पिड अब बढाउनु पर्छ है भन्ने कुरो थाहा पाउनु होला।
100% उहाँले मेरो हेर्नुहुन्छ, बालेन शाहले हेर्छ, सुदन गुरुङले हेर्छ। अहिले मैले उठाएको छु नि 75 वर्ष त्यो वृद्ध भत्ताको हेर है, बालेन शाहजीले मेरो इन्टरभ्यू सायद हिजो अस्तिकै हेरिसक्यो होला, त्यो नहेरे अब आज हेर्छ, आज नहेरे भोलि पनि दिउँला होइन।
हो ए साँच्चै यो सर के हो खासमा? हजुर हो,
यो क्यान्सल गर्नै पर्छ होइन भने बालेन सरकार फेल जान्छ,
के 60 वर्ष पुग्नु पर्यो सर?
घटाउँदै लानुपर्छ, हेर्न झन् बढाउने भयो।
होइन, 65बाट 60 हुनु पर्यो।
75 वर्षसम्म को बाँच्छ भने के
अबको युवाहरू युवतीहरू बाँच्दै बाँच्दैन नि, अब त 50-60 वर्ष हो।
बाँच्छ होइन। बिख हाले विषादी युक्त तरकारी ल्याएर बेच्ने, सुई हाले फलफुल ल्याएर खुवाउने, वातावरण वर्ल्डको सबैभन्दा फोहोर सहर यही छ, दूषित सहर, प्रदूषित सहर।
हो हो हो,
अनि 75 वर्षपछि वृद्ध भत्ता अरे बरु खान भनेर भन्दा कि मैले त्यो भएर यो चिज बालेन शाह अथवा सुदन गुरुङले मेरो इन्टरभ्यू हेऱ्यो भने होइन, यिनीहरू दुईजना एकदम एक्सन ओरिएन्टेड मान्छे हो।
काठमाडौँ सहर पर्छ। ए
मैले थाहा पाइसकेँ, जुन मन्त्रालयबाट आछ त्यो मन्त्रीले झापु खानेवाला छ।
डराउँदैन ऊ त, झापु खान्छ होइन त?
झापु भने हातको झापु होइन क्या, फाइलको झापु अथवा त्यो के भन्छ नि त्यो भन्छ त्यो सच्याउने झापु क्या।
प्रमाणको झापु। ए यति बेला चाहिँ
किनभने नत्र अर्को पालि चुनावमा युवा युवतीहरू त सबै विदेशमा छन्, भोट हाल्ने त्यही बुढापाकाहरू हुन्, अनि यो रासोपाले भोट पाउँछ जस्तो लागेको छ।
हो हो, अर्को पटक होइन त, 5 वर्ष पछाडि।
यो सबै अरू पार्टीहरूले यो गेम खेलिरहेछ क्या। त्यो जसले
साँच्चै के भन्नुहुन्छ? अरू पार्टीले खेल्यो हो? कुन पार्टी?
रासोपालाई कसो कुनै पनि पार्टी हुनसक्छ, कुनै पनि पार्टी हुनसक्छ, काङ्ग्रेस, एमाले, नेपाल कम्युनिस्ट पार्टी, राप्रपा, मधेस दल जुन पनि हुनसक्छ, अथवा विदेशी शक्ति।
ठ्याक्कै भन्दैन न।
यो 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 चाहिँ के गर्न खोजेको भने होइन, ओहो यो झन्डै झन्डै 2/3 आयो, दुईजना सांसद मात्रै राम्रो उठाइदियो भए त 2/3 थियो नि त, 182 त आएकै हो होइन।
हो आएकै हो। हो
दुईजना एउटा त्यो दुईजनामा अलि दुईजना अलि राम्रो मान्छे उठाएर अहिले कहिले नतु कहिले नउठाएर राम्रो मान्छे उठाइदियो त 2/3 नै थियो। अब यिनीहरूलाई कसरी ढाल्ने भन्दाखेरि अलिकति अलोकप्रिय निर्णय गर्न लगाउने।
ए
यो जुन 75 वर्षपछि वृद्ध भत्ता भनेको छ नि, यो जसले यो कुरा निकाल्यो नि रासोपामा अथवा यो सरकारमा, त्यो मान्छेले अर्बौँ पैसा खान्छ होला, मै भन्दै।
हजुर, के भन्दै हुनुहुन्छ? कसले खायो पैसा? 75 वर्षको
नत्र यो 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 ताइन तुइको नियम ल्याउँछ, नत्र यो बालेन शाहलाई
गिराउनको लागि हो?
गिराउनको लागि अहिले एकदम पपुलर भइरहेछ। यसलाई कसरी गिराउने भन्दाखेरि यसलाई त्यो जसले यो 75 वर्षमा पछि मात्रै वृद्ध भत्ता पाउँछ भनेर जसले यो नियम ल्याउने कुरा गर्यो नि, चाहे जोसुकै होस् त्यो, चाहे त्यो रवि लामिछाने होस्, चाहे स्वर्णिम वाग्ले होस्, चाहे त्यो के अर्यालले डिबी अर्याल, त्यो म्यान पावरवाला के उहाँको नाम पहिले गृहमन्त्री बन्छु भन्ने डिबी अर्यालै होला, चाहे उहाँ होस् चाहे जोसुकै होस्, जसले ल्याएछ यो 75 वर्षको कुरो होइन, त्यसले कुनै न कुनै पार्टीसँग अथवा कुनै न कुनै विदेशी शक्तिसँग होइन, त्यसले टन्न हाम गरेको छ क्या।
कसले भन्यो यो कुरा? कसले भन्यो? भाँड पहिलो दिपक अर्याल, दिप अर्याल, यो गम्भीर आरोप लाउनुपर्छ तपाईँले।
आरोप होइन, सत्य कुरा हो यो।
सत्य हो यो?
होइन भने हाम्रो नेपाली अहिलेको ल तिमी हामीसम्म अलिअलि अर्ग्यानिक खान पाउँछौँ।
पाछौँ
अहिलेका नयाँ जेनेरेसनहरूले होइन सबै विषादीयुक्त बाहेक केही खाएको छैन।
छैन छैन।
अनि यिनीहरू के 75 वर्ष बाँच्छ जस्तो लाग्छ?
कति वर्ष बाँच्छन् सर?
बरु खान्छु भन्न यार।
पहिलाकै सरकार ठिक रहेछ नि त्यसो भए त होइन?
अनि मैले त एउटा म बालेन शाहको फ्यान हो, अहिले आएर सुदन गुरुङको फ्यान भइरहेको छु। यिनीहरू दुईजना बदनाम हुनुहुन्न भनेर मैले आवाज उठाइदिएको क्या।
तपाईँले सजग हुनु पर्यो, यो काम चाहिँ तपाईँले फिर्ता गर्नु पर्यो। 75 होइन कि 60 हुनु पर्यो भन्नुभएको छ नि त।
मैले यो कुरा भन्नको लागि मैले बालेन शाहजीलाई डाइरेक्ट फोन गर्दै हिजो।
साँच्चीकै डाइरेक्ट बालेन शाहसँग फोन गर्नुभयो, के कुराकानी भयो सर बालेन शाहसँग?
मैले कुराकानी भएन हो, फोन उठेन। अहिले सायद त्यो नम्बर युज गर्नुहुन्न कि थाहा छैन।
ए बालेनको फोन उठेन।
पहिला मसँग जुन नम्बर थियो मैले त्यहाँ फोन गरेर होइन, सायद अब अर्को दिमागमा आइहाल्यो। अहिले म म्यासेज गरिदिन्छु कि किन उहाँ
तपाईँले बालेन शाहले म्यासेज गर्नुहुन्छ, सक्नुहुन्छ त, क्षमता छ तपाईँसँग?
कस्तो बालेन शाह चाहिँ के चन्द्रलोकबाट आयो र उहाँ पनि मान्छे हो।
प्रधानमन्त्री भइसक्नु, एउटा फोटो खिच्नु त माहिर छ, गाह्रो छ उहाँलाई।
पेसाको हिसाबले नि मभन्दा जुनियर हो, उमेरको हिसाबले नि मभन्दा जुनियर हो, तर म उहाँको ठुलो फ्यान हो।
हो हो, तपाईँ ठुलो फ्यान हो, तर तपाईँले अहिलेसम्म एउटा फोटो पनि खिच्नु भएको छैन बालेन शाहसँग, तर अरूले फोटो खिचेर अहिले हालिरहेका छन्, किनकि अब खिच्न पाइँदैन।
तर बालेन शाह त्यही उहाँ अरू जस्तो फोटो खिचाउँदा हिँड्ने मान्छे पनि होइन, पहिलो कुरो।
ए
अर्को कुरो अब बालेन शाह फोटोको कुरा गर्छ भने होइन, मेरो छोरो बिरामी हुँदाखेरि हस्पिटल आउँदाखेरि त्यही बेला खिच्न सक्दिनँ म।
ए त्यो बेला आउनु भएको थियो भेट्न?
तर मसँग मेरो फोन हेर्ने हो भने मसँग मैले जति पनि नेता छन् टप टपका नेताहरू, उहाँहरूसँग मेरो फोटो नभएको कोही पनि छैन।
आउनु भएको थियो? हजुर, तपाईँले सेभ गरेर राख्नु भएको छ तर हाल्नु भएको छैन,
म हाल्दिनँ, म किन हाल्ने, म कुनै फाइदा लिनु पनि छैन, न म कुनै ठेक्का प्रस्ताव।
किन? फाइदाको लागि हाल्ने हो र भने क्या?
यो सबै फोटो अहिले किन थाहा छ कि गुन्डाहरूले कि दुई नम्बरीहरूले होइन के त्यो होइन भने मतलब अलिकति दुई नम्बरीहरूले प्रधानमन्त्री मन्त्रीहरूसँग फोटो हालिदिएपछि त ओ यो त पावरवाला हो कि भनेर पुलिसहरूलाई तर्साउन पाइयो, गुन्डाहरूलाई तर्साउन पाइयो।
ए ए अँ, पैसा कमाउने धन्दा। हजुर हो,
त्यो कारणले गर्दा म मेरो मोबाइल चाहिँ हुन त दर्शकको लागि भनेर तिमीलाई त थाहा छँदैछ, मसँग फोटो नभए कसैको पनि छैन।
छँदैछ।
तर बालेन शाह गिरेको म कहिले पनि हेर्न चाहन्न। उहाँ त होइन अब आउने चुनावमा होइन ल यतिकै चुनाव भन्ने सिद्धियोस् भन्ने चाहन्छु कि सबले आएर रासोपामा भोट हालोस् कि।
ए ए
तर रासोपाको भोट काट्नको लागि यो 75 वर्षे जसले ल्याएको छ नि त्यो रासोपाको ठुलो दुश्मन हो रवि लामिछाने दाई, यो कुरामा ध्यान दिनु होला। बालेन शाहजी यो कुरामा ध्यान दिनु होला। अर्को मलाई त एकदम सिंहम लगाइयो हाम्रो सुदन गुरुङ होइन, सुदन गुरुङ
बाघ, सिंह होइन त, सिंह सुजन गुरुङ, सिंहम साउथ प्याटर्नको
सिंहम, उहाँले पनि याद गर्नु होला। सिंहम भने संस्कृत भाषा हो, साउथ नजाउँ, हाम्रो संस्कृत भने नेपाल हो, उद्गम स्थल हो सिंहम।
के हो त सुजन गुरुङ भनेको?
उहाँलाई पनि भन्दैछु होइन, यो रासोपालाई गिराउनको लागि यो 75 वर्षीय योजना जसले ल्याएछ यो अरूबाट परिचालित भएर रासोपालाई अर्कोचोटि चुनावमा लिङ्ग तल खसाल्नको लागि यो आइरहेछ।
होइन के भन्दै हुनुहुन्छ तपाईँले? यस्तो हुनसक्छ भने राजसभालाई गिराउने को छ भने अब त?
जसले यो 75 वर्षको कुरा ल्यायो त्यही मान्छे हो। अब मलाई को त म आफूलाई पनि थाहा छैन कसले ल्यायो यो कुन चाहिँको खुरापाती गोबर भरेको दिमागले निकाल्यो।
ए
किनभने म अर्को पालि फेरि रासोपा तल गएर अरू फेरि पुराना भ्रष्टाचारी पार्टीहरू माथि आएको हेर्न चाहदिनँ क्या।
तपाईँ हेर्न चाहनु, यो आँखाले देख्न चाहनु भएको छैन नि त?
किनभने अब नेपालमा बस्ने सबै प्रायः जसो वृद्ध वृद्धाहरू नै हो, यङ जेनेरेसन त सब विदेशमा छन्।
हो हो
अनि वृद्ध वृद्धालाई चिडाइदिएपछि उनीहरूको भोट काटिदिएपछि सिधै रासोपा कहाँ दिमाग छ यिनीहरूको?
हो। तर सर यति बेला त हर्क साम्पाङले के लेखेका छन् भने, प्रतिपक्षले बोल्दा रिसाउने तिमी को हो? प्रतिपक्ष दलको नेताले तिम्रो पार्टीका सरकारले गरेको कामबारे प्रश्न तेर्साउँदै र स्पष्टीकरण माग्दा रिसाउने तिम्रो लोकतन्त्र कस्तो भनेर हर्क साम्पाङले लेख्नु भएको छ। यो लेखाइलाई कसरी हेर्नु भएको छ सर तपाईँले?
सही कुरा हो, प्रतिपक्षले सही कुरा हो, प्रतिपक्षले प्रश्न गर्न पाउनुपर्छ, पाउँछ।
हर्क साम्पाङले गरेर पाए?
तर होइन उहाँले कसलाई चाहिँ प्रश्न गरिरहनु भएको छ त्यो उहाँ आफैलाई थाहा छैन क्या। उहाँ त त्यही फेसबुकमा स्ट्याटस लेख्दै महिनाको 15-20 लाख डलर झारिरहनु भएको छ।
ए
त्यही हो,
साँच्ची भने?
उहाँ दुनियाँलाई गाली गर्नुहुन्छ। एउटा त्यो मैले अघि भनिसकेँ होला, त्यो एउटा जेनजी युवतीले उहाँलाई के गाली गरिदिनु भएको थियो, उहाँ पुलिस चौकीमा गएर रिपोर्ट हालिसक्नु।
ओहो, रिपोर्ट हाल्नु भयो, कति डर भयो कि उहाँलाई है? यस्तो डराउने मान्छे किन प्रधानमन्त्री खोजे हो?
हर्क साम्पाङजीको जति भनी मैले भनिसकेँ, योभन्दा अगाडि पनि एकलट इन्टरभ्यू भइसक्यो है, हिजो पनि मैले भनिसकेँ, अस्ति पनि भनिसकेँ होइन।
हो
हर्क साम्पाङको म पहिला फ्यान थिएँ, उहाँको लागि उहाँको समर्थक जो यहाँका प्रचारकहरू थिए उनीहरूले जस्तो बिना पैसा खाएर होइन, बिना पैसा मैले प्रचार पनि गरिदिएको थिएँ होइन।
हजुर, फ्रीमा हो,
आजबाट म हर्क साम्पाङको कुरै नल्याउ, म हर्क साम्पाङजीको बारेमा म कुरै गर्न चाहन्छु।
बन्द गर्ने नि त, च्याप्टर बन्द। ओके, त्यसो भए यति बेला
म यस्तो भाँड भैलो मचाउने यो भडुवा टाइपका मान्छेहरू मलाई पहिलेदेखि मन पर्दैन है, मलाई मन पर्दैन हर्क साम्पाङ, मलाई पर्दैन।
ए त्यसो भए सर यो
चाहे तिमीहरूका होइन जतिसुकै साइबर सेनाहरू आओस्, मलाई गाली गर्न पाल छैन, मैले त च्यालेन्ज गरेको छु होइन।
हर्क साम्पाङसँग तपाईँ
पछाडिबाट नहान, अगाडिबाट आउँछस् भने होइन, यी झोले झाम्टे हुन त झोले झाम्टे त्यो
के हर्कका सपोर्टरहरू चाहिँ तपाईँको पछाडि छुरी गोपाउन आयो भने चाहिँ गोप्न आयो भने तपाईँ के
पछाडिबाट हान्छ भने त मलाई बाल छैन कि अगाडिबाट आउँछ भने च्यालेन्ज गरेर आओस् होइन, जोसँग नि भेट्न तयार छु।
सक्दैन नि त, अनि हरेक खाइरहेछ हर्क साम्पाङका सपोर्टरहरूले चाहिँ तपाईँसँग चाहिँ सिङ्गल सिङ्गल लड्न सक्दैन।
कसले सक्ने? एउटा कुरो म चाहिँ के भन्छु भने म राम्रोलाई राम्रो भनिदिने हो। हर्क साम्पाङले धरानमा राम्रो काम गरेर देखा भएर प्रचार प्रसार गर्दै हो होइन।
हो
योपालि अस्तिको जेनजी आन्दोलनपछि प्रधानमन्त्री नै बना भनेर आवाज उठाइदियो हो।
हजुर।
प्रधानमन्त्री नबनेपछि गृहमन्त्री भयो भने बना भनेर आवाज उठाइदियो हो। अहिले चुनावमा फोकटमा आफ्नै खल्तीबाट पैसा खर्च गरी गरी प्रचार प्रसार गरिदिएकै हो। तर होइन उहाँको नियत नै खालि मान्छेलाई जुदाउने, बजाउने, भड्काउने भडुवागिरी मलाई मन परेन। त्यही भएर म हर्क साम्पाङको फ्यान होइन भनेर घोषणा गर्न चाहन्छु। अब मलाई उहाँको बारेमा कुरै नसोध्नु।
ओके, हामी अन्तिममा छौँ सर। यति बेला चाहिँ जेठको 19 गते चाहिँ दरबार हत्याकाण्ड भएको थियो होइन, यसको खुलासा गर्नुभएको छ दुर्गा प्रसाईले। यति बेला चाहिँ तपाईँ के भन्नुहुन्छ, खासमा हत्यारा चाहिँ को हो, गोली हान्ने आदेश कसले दियो, गोली कसले हान्यो, सबै राजाहरूको विध्वंस हत्या भयो होइन, के भन्नुहुन्छ दरबार हत्याकाण्डबारे? जेठ 19 गते हत्या भयो नि उहाँहरूको होइन,
दुर्गा प्रसाईले के खुलासा गरेछ
अब के गर्नुभएछ त्यो भिडियो हेर्न बाँकी छ, हेर्नुहुन्छ तपाईँले?
म हेर्दैन, किनभने होइन हेर्नै पर्दैन त, लामो होला यो इन्टरभ्यू, यतिकै लामो भइसक्यो।
हेर्नु न एकचोटि। हजुर।
अब दरबार हत्याकाण्ड अब कसले गर्यो के गर्यो मलाई थाहा होला त। अब त्यो बेला दरबार हत्याकाण्ड हुने बेला म 18 वर्षको थिएँ। मलाई किन वर्षसम्म याद छ भने मेरो फर्स्ट फिल्मको सुटिङ भइरहेको थियो कि मन भन्नेको, दामनमा थियौँ हामी होइन।
ए
हामीलाई त राति नै थाहा भयो, किनभने त्यसमा मेरो दाईको रोलमा लोकेन्द्र कार्की हुनुहुन्थ्यो।
ए
लोकेन्द्र कार्की पहिलाको सुपरस्टार, उहाँ पनि त्यो फिल्ममा हुनुहुन्थ्यो मेरो दाईको भूमिकामा।
हजुर।
उहाँले आएर हामीलाई रात दरबार हत्याकाण्ड भनेर हामीलाई त अघिल्लो दिन भनेको थियो, हामी त त्यही दिन फर्काएको थियो।
ए
त्यसपछि मलाई वर्षसम्म किन म फर्स्ट फिल्म खेल्दाखेरि म 18 वर्ष थिएँ
तपाईँ जम्मा 18 वर्षको उमेरमै त्यस्तो 58 सालमा भयो हो?
58 सालमा। मेरो फर्स्ट फिल्म मन भन्ने फिल्मको सुटिङ भयो नि त्यही 58 साल जेठ 19 गते।
ए
त्यो बेला हामी दामनको पानोरमा रिसोर्टमा थियौँ, त्यहीबाट त्यहाँबाट हामी काठमाडौँ आएको थियौँ।
ए अँ
त्यो समय याद छ होइन। अब मलाई के थाहा होइन,
कि यो सरकारलाई गिराउनुको लागि चाहिँ अनि दुर्गा प्रसाईले चाहिँ यो बोलिराख्नु भएको छ दरबार हत्याकाण्डको बारेमा हत्याराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ ल्याउनु पर्यो, बाहिर ल्याउनु पर्यो भनेर माग गरिराख्नु भएको छ कि उहाँले होइन?
होइन माग गरेर ठिक छ, दुर्गाजीको माग ठिक हो नि, तर दरबार हत्याकाण्डको हत्यारा पत्ता लगाइसकेपछि होइन यो समाउनु हुँदैन थियो चाहिँ नभनिदिनु होला, त्यति हो।
ए समय सकेपछि यो व्यक्ति चाहिँ नसमाउनु भन्।
हर्क साम्पाङले हेर्दो क्या पहिला चाहिँ किन नसमा, म भए समाउँथेँ भन्ने ओली र लेखकलाई, अनि सुदन गुरुङ र बालेन शाहले समाइदियो, किन समा, यो प्रतिशोध भयो भन्ने एउटा भाँड भैलो कुरा चाहिँ नगरिदिनु होला।
ए
दुर्गा प्रसाई अहिलेसम्मलाई चाहिँ ठिकै छ मान्छे।
हस्, समरे सम्पादक हजुर, धन्यवाद सर।
धन्यवाद, नमस्ते।
यति बेला हामी माझमा हुनुहुन्छ नायक जयकिसन बस्नेत सर हुनुहुन्छ। हामी माझमा सर हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्ते, एकदम ठिक छु।
जय सर, आराम त हुनुहुन्छ होइन? यति बेला चाहिँ सामाजिक सञ्जालमा चाहिँ गगन थापा सर्लाही 4बाट चाहिँ उठ्दै हुनुहुन्छ है, अमरेश कुमार झासँग चाहिँ टक्कर दिँदै हुनुहुन्छ। अमरेश कुमार भनेको यति बेला सर्लाही 4मा चाहिँ धेरैजनाले मन पराउनु भएको व्यक्ति, सर्लाही 4मा धेरै राम्रो काम गरिसक्नु भएको व्यक्ति अमरेश कुमार सिंह भनेर चिन्नुभएको। तर सर्लाही 4बाट चाहिँ गगन थापा उठ्नुमा के देख्नुहुन्छ तपाईँ चाहिँ? काठमाडौँ छोडेर उहाँ सर्लाही 4 चाहिँ किन जानुभयो? डराउनु भएको अवस्था देखिन्छ यति बेला चाहिँ, के भन्नुहुन्छ तपाईँ?
मैले पनि बुझिरहेको छैन यो कुरो होइन। गगन थापाजीको काठमाडौँ 4मै एकदम वर्चस्व पहिल्यैदेखि कायम छ, 3 चोटि जितिसक्नु भयो यो काठमाडौँ 4बाट होइन।
हो हो,
तर उहाँ 4 त 4, तर सर्लाही 4मा पुग्नुभयो, किन पुग्नुभयो मलाई थाहा छैन, मलाई थाहा छैन।
किन पुग्नुभयो सर? जय सर भनिदिनुहोस् त आज, कि डराउनु भयो उहाँ?
मलाई यसमा डराउनु भएन, यहाँ एकदम ठुलो राजनीति छ।
किन राजसभा जित्छ काठमाडौँबाट भएर हो?
होइन होइन, काठमाडौँ 4मा अझ पनि गगन थापाले जित्यो।
ए
मलाई चाहिँ यो राजनीति होइन बुझि नसक्नुहुन्छ क्या। मलाई गगन थापा एकदमै मनपर्ने मान्छे, उहाँको एक न एक दिन प्रधानमन्त्री बनेको हेर्न चाहने मान्छे हो कि।
होइन, राम्रो व्यक्ति त्यो हो, हामीलाई थाहा छ, प्रश्नकर्ता हो।
गगन थापा नभए काङ्ग्रेस जितिसकेको थियो। यो जेनजी आन्दोलनपछि काङ्ग्रेस एमाले जितिसकेको थियो। एमालेलाई महेश बस्नेतले उठायो, काङ्ग्रेसलाई गगन थापाले उठायो क्या होइन।
ए
र उसले महाधिवेशन बोलाउन नमानेपछि विशेष महाधिवेशन बोलाएर ऊ आफै सभापति बनेर होइन, उसले नयाँ यङ जेनेरेसनको मान्छेहरूलाई ल्याएर होइन काङ्ग्रेस पार्टी जोगाउने मान्छे भनेको गगन थापा नै हो।
ए
यदि गगन थापा अहिले सभापति हुनुहुन्छ नि, उहाँको ठाउँमा शेरबहादुर देउवा नै भए होइन योपालिको चुनावमा सबैभन्दा पुच्छरबाट यिनीहरूको ऱ्याङ्किङ सुरु हुन्थ्यो।
गठबन्धन हुन्थ्यो सर एमाले काङ्ग्रेसको।
गठबन्धन होस् जेसुकै होस् मलाई मतलब भएन होइन, काङ्ग्रेस धेरै पछाडि पर्नेवाला थियो। तर गगन थापाको कारणले गर्दाखेरि होइन काङ्ग्रेस थामियो, बच्यो, उठ्यो भन्छु कि म। काङ्ग्रेस उठ्दै पऱ्यो नि योपालि चुनावमा नि होइन नम्बर 1 पार्टी हुन बेर लाउँदैन, हुन बेर लाउँदैन।
नम्बर 1 पार्टी हुन्छ काङ्ग्रेस, के भन्नुहुन्छ तपाईँ?
हुन त गगन थापालाई होइन सामाजिक सञ्जालका भरौटेहरूले सबैलाई भने होइन, जुन झोले झाम्टे हुन्छ नि, बाख्रा चोर बोका अनेकौँ भनेर उपनाम दिइरहेको हुन्छ होइन।
भनेछन् हो।
तर गगन थापा होइन जिन्दगीमा एकैचोटि मात्र मन्त्री बन्यो केही समयको लागि, स्वास्थ्य मन्त्री होइन। उहाँ मन्त्री बनिन्जेल स्वास्थ्य क्षेत्रमा उहाँले राम्रो गराउनु भएको थियो कि, त्यो मैले देखिरहेको थिएँ। गगन थापा राम्रै मान्छे हो।
अनि उहाँ चाहिँ किन सर्लाही 4बाट उठ्दै हुनुहुन्छ सर?
काङ्ग्रेसको युवा, उहाँ काङ्ग्रेसको युवा नेता भन्दा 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 होइन बुढाहरूले नछोडेर उहाँ आफै अहिले वृद्ध नेता भइसक्नुभयो, 50 कटिसक्नुभयो होइन।
गरिसक्नु भयो।
50 कटेको मान्छेलाई हुन त यहाँ युवा नेतै भनिन्छ होइन,
रवि पनि त 50 नायिका हुन् होइन?
सबै 50 नायकलाई 50-60 वर्षको मान्छेलाई युवा भनिन्छ यहाँ होइन।
हो।
अचम्म छ, ठिक छ, यही एनर्जी चाहिन्छ। तर गगन थापा होइन बुढापाका नेताहरूले गर्दाखेरि होइन भावी प्रधानमन्त्री भावी सभापति भन्दा भन्दै बुढो बनाइसकेको थियो कि। अस्ति विशेष महाधिवेशन बोलाएर जे गर्यो गगन थापाले सही गर्यो क्या,
त्यो माहौल हेर्नुहोस् त, काङ्ग्रेसको माहौल।
र काङ्ग्रेसीहरूले जसरी गगन थापालाई साथ दियो नि सही गरे हो क्या त्यो।
होइन, युवा सङ्घले दिएको हो त्यो त।
तर अब यहाँ के छ भने अब काङ्ग्रेसको सिट बढी आयो भने भावी प्रधानमन्त्री गगन थापा हो।
साँच्चीको गगन थापा प्रधानमन्त्री हुन्छ भने?
यदि काङ्ग्रेसले सिट बढी ल्यायो भने त उयो हो नि त, अथवा होइन मिलिजुली सरकार बन्यो भने नि त काङ्ग्रेस ठुलो पार्टी बन्थ्यो भने त सभापति उयो भने अबको प्रधानमन्त्री त मध्येको एउटा गगन थापा नि हो।
ए
तर उसलाई 4 नम्बरमा चाहिँ किन पठायो म सरलाई अचम्म परिरहेको छु कि।
के भइरहेछ भन्दाखेरि यति बेला चाहिँ भर्खरै राजसभामा प्रवेश, सुन्नु न,
पक्रे त्यो प्रश्न एकछिन प्रश्न अलिकति म मिलाएँ नि।
हजुर
र मैले सरलाई 4मा किन नगएँ भन्ने लागेको थियो भने होइन, जुन तिमीले भन्यो नि अमरीश पुरी, के
हजुर, अमरेश कुमार सिंह हिन्दी फिल्मको भन्नुभयो,
सरी म कलाकार पनि म अमरीश पुरीमा गएछु, अमरेश कुमार सिंह उहाँ पनि मलाई मनपर्छ।
बिर्सिसक्नु भएको छ हो,
संसदमा संसद भवनमै नाङ्गै बनेर कुरा उठाउने मान्छे हो,
एकदमै कपडा फालेर नि त।
एकदम आँटिलो मान्छे उहाँ पनि होइन। उहाँ भयो भनेर होइन क्या, त्यो क्षेत्रमा उहाँले पहिला काङ्ग्रेसमा हुँदा नि जितेकै हो र योभन्दा अघिको चुनावमा 79 सालमा उहाँलाई टिकट नदिएपछि उहाँ स्वतन्त्र उठेर पनि जितेको मान्छे हो क्या अमरेश कुमार सिंह।
हो।
त्यही मान्छेसँग गगन थापालाई किन जुधायो क्या? यताबाट शेखर कोइरालालाई जिताएर शेखर कोइराला प्रधानमन्त्री बन्ने चलखेल त होइन भन्ने मनमा लाग्यो क्या।
शेखर कोइराला प्रधानमन्त्री भने?
गगन थापाले त्यहाँ हारेपछि अनि त्यहाँको संसदीय दलको नेता को हुन्छ? उमेरको हिसाबले पोजिसनको हिसाबले नै शेखर कोइराला हुँदैन। त्यसपछि राजनीति यसरी हुन्छ क्या।
ए ए
जसरी रासोपाबाट बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा सारिएको छ, तर भिड्न कहाँ पठाएको छ? झापा 5मा, जहाँ केपी ओली पटक पटक जितेर प्रधानमन्त्री भएको ठाउँ, उहाँको लोकल ठाउँ।
हो हो
बालेन शाह त्यहाँबाट हारिदियो भने के हुन्छ? त्यहाँ रासोपाबाट अर्को प्रधानमन्त्री बन्छ नि त। काङ्ग्रेसमा पनि गगन थापा हार्यो भने पालो फेरि बुढाखाडाकै हो। अनि यो त होइन भन्ने लागिरहेछ क्या। त्यही भएर म चाहिँ के भन्छु भने होइन, सर्लाही 4का मान्छेहरूको काँधमा ठुलो जिम्मेवारी आयो।
भनेपछि गगन थापाले जित्ने, अमरेश कुमार सिंहले चाहिँ हार्ने सम्भावना देखिन्छ सर्लाही 4बाट।
म चाहिँ गगन थापाले जितोस् भन्ने म चाहिँ, किनभने काङ्ग्रेसलाई लिड गरिरहेको छ उसले होइन।
होइन, के भन्नुहुन्छ यति बेला चाहिँ? अहिलेसम्म देशको नेतृत्व गरिसकेका मान्छे, राम्रो काम गरिसकेका मान्छे सर्लाही 4बाट चाहिँ अमरेश कुमार सिंह हुन् सर।
ओके ठिक छ, हामीले सर्लाहीलाई मात्र हेर्ने होइन, हामी त देशलाई हेर्नु पऱ्यो।